मैले यहाँ आएर सामान्य रूपमा यस जिल्लाका वस्तुस्थितिहरू, शान्ति सुव्यवस्थाको अवस्था के छ भन्ने कुराहरू बुझ्दै गर्दाखेरि मैले यस जिल्लामा करिब अन्दाजी 2 लाख पपुलेसन चलायमान सम्पूर्ण गर्दाखेरि अब तथ्याङ्कीय डाटा अनुसार 1,72,000 यो देखिए पनि यहाँ विभिन्न पेसा गर्ने अथवा चलायमान पपुलेसनको रूपमा हेर्दाखेरि यहाँ 2 लाख पपुलेसनको हामीले एउटा अनुमान गरेका छौँ। र यस पपुलेसनमा अहिले यहाँ हामीले विगतको ट्रेन्ड्सहरू हेर्दाखेरि गत यो साउन महिना पछिको अवस्था हेर्दा सबैभन्दा डरलाग्दो स्थिति भनेको जबरजस्ती करणीका घटनाहरू मैले देखेको छु, बुझेको छु। र अन्यन्त्र जिल्लामा अघि मेरो सहकर्मी मित्रले मेरो परिचयकै क्रममा धेरै कुराहरू भन्नुभएको छ र मैले आफू कार्यरत रहेको विभिन्न अन्य जिल्लाहरूमा हेर्दाखेरि यो अन्य किसिमका जस्तै लागु औषधका घटनाहरू धेरै हुन्थे। प्रहरी हिरासतमै रहेका व्यक्तिहरू अथवा चाहिँ अनुसन्धान गर्दै गर्दाखेरिको अवस्थामा सबैभन्दा धेरै लागु औषधको केसहरू रहेको थियो भने यहाँ हाम्रो कारागारमा भएको अवस्था, जुन कारागारमा कैदी बन्दीहरू रहेको अवस्थाहरूको हेर्दाखेरि सबैभन्दा धेरै जबरजस्ती करनी र हत्याको घटनाहरूको अनुसन्धानको क्रममा रहेको देखिन्छ। यो एउटा सभ्य सुसंस्कृत समाज र विकासशील समाजको लागि सबैभन्दा डरलाग्दो स्थिति मैले महसुस गरेको छु। किनभने मान्छेको सम्मानपूर्वक बाँच्न पाउने हक संविधान प्रदत्त हक हो, सम्मानपूर्ण रूपमा बाँच्न पाउनु पर्दछ र बाँच्नको लागि सबैभन्दा महत्त्वपूर्ण चिज भनेको सुरक्षा हो। सुरक्षा अनुभूति भएन भने जीवित शरीर पनि मृत्युतुल्य हुन्छ। त्यसकारण बाँच्नको लागि सुरक्षा अपरिहार्य छ भन्ने मैले बुझेको छु। त्यसै गरी आत्महत्याको स्थिति डरलाग्दो छ। दैनिक रूपमा यहाँ आत्महत्या र आत्महत्यामा कस्तो देखियो भने हिजो मात्रै एउटा 96 वर्षको वृद्ध व्यक्ति आत्महत्याको शिकार हुन पुग्नुभयो। मर्न कसैलाई रहर हुँदैन, सबैलाई बाँच्ने मन हुन्छ, तर 96 वर्षको उमेरमा किन आत्महत्या रोज्नुभयो भन्ने मैले त्यो हिजैदेखि मलाई एकदमै त्यो लागिरहेको छ, होइन? विभिन्न उमेर समूहमा छ, तर 96 वर्षको उमेरमा आत्महत्या गर्नु भनेको यो आफैमा एउटा हामी कतै न कतै हामी दोषी छौँ। हाम्रो समाज हामीबाटै सिर्जित हो नि त, त्यो समस्या किन सिर्जना भयो जुन चाहिँ उहाँ त्यो उमेरमा आत्महत्या रोज्नुभयो, त्यसको मैले चाहिँ सुरुवात गर्दैछु। म बुझ्छु हिजोको मात्रै घटना हो, त्यो कुराहरू मैले राखेँ। त्यसै गरी आत्महत्या, जबरजस्ती करनी र यो हत्या अथवा चाहिँ ज्यान सम्बन्धी कसुरका घटनाहरू एकदमै डरलाग्दो छ। यसलाई मैले सूक्ष्म रूपमा एउटा प्लान बनाएर अगाडि बढ्छु र यो घटनाको न्यूनीकरणको लागि सकभर प्रहरीबाट हुने अधिकतम प्रयास म गर्नेछु भन्ने मैले यहाँहरूलाई विश्वास दिलाउन चाहेँ। यसको अलावा चोरी घटना भनेको यो सामाजिक अपराध हो। समाजमा चोरीका घटनाहरू हुन्छ, यसका लागि के गर्न सकिन्छ त्यो कुराहरू पनि म गर्छु। र समग्रमा हेर्दाखेरि यो दोलखा जिल्ला पहाडी जिल्लाहरू मध्येका सबैभन्दा चलायमान जिल्ला हो। यहाँ विकास निर्माणका काम क्रियाहरू, यहाँका जनमानसको एउटा शिक्षाको स्तर अथवा भनौँ चेतनाको स्तर उच्च रहेको मैले महसुस गरेको छु। राजनीतिक दलहरूप्रति उच्च सम्मान म व्यक्त गर्छु, किनभने यहाँहरूले नै अनुभूति गर्नुहुनेछ, गर्दै हुनुहुन्छ। यो पहाडी हिमाली जिल्लाहरूमध्येमा यो दोलखा जिल्लाको स्थान हाम्रो कहाँ छ? उच्च स्थानमा छ। विकास निर्माणका कामहरू, जलविद्युत आयोजनाका कामहरू, धार्मिक पर्यटकीय स्थलहरू को विकासमा एकदमै अग्रणी स्थान रहेको छ। त्यसकारण यसमा हामी भित्री हृदयदेखि नै सम्पूर्ण राजनीतिक दलहरू, अग्रजहरू र जसले यो विकास निर्माणका कामहरूमा आफ्ना एकदमै अथक प्रयासहरू गर्नुभएको छ, उहाँहरूलाई हामीले सम्झिनै पर्छ। सबैलाई एकदमै भित्री हृदयदेखि आभार र धन्यवाद हामी व्यक्त गर्छौँ। भावी रणनीतिका कुराहरू गर्दाखेरि समाजमा हाम्रा शान्ति सुव्यवस्था, अमन चैनको स्थितिलाई प्रगाढ बनाउने, थप मजबुत बनाउने कार्य रणनीतिहरू बनाएर म अगाडि बढाउनेछु। त्यसै गरी विकास निर्माणका कामहरूमा असुरक्षाको कारणले गर्दाखेरि काहीँ अवरोध भएको छ, काहीँ रोकिएको छ भने ती कुराहरूलाई एउटा समन्वयकारी भूमिका निर्वाह गरी, किनभने हामी समन्वय मात्रै गर्न सक्छौँ। यहाँ जिल्लाका जिल्ला सुरक्षा समितिहरू छन्, त्यसपछि राजनीतिक दलहरू लगायत अन्य कुन कुन सरोकारवाला निकायहरूसँग हामीले समन्वय गर्नुपर्ने हो, उहाँहरूसँग समन्वय गरेर विकास निर्माणका कामहरू कुनै पनि हालतमा रोकिनु हुँदैन। विकास निर्माणका कामहरू रोकियो भने हाम्रा चाहिँ समाज विकास नै रोकिन्छ। त्यसकारण समाज विकासलाई एकदमै प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ भन्ने मैले सम्पूर्ण जिल्लावासीहरूमा आग्रह पनि म गर्छु। सानातिना कुराहरू आफ्ना व्यक्तिगत कतिपय अवस्थामा व्यक्तिगत लाभको नियत राखेर पनि त्यहाँ अवरोधका घटनाहरू हुने गरेको भन्ने मैले कुराहरू बुझेको छु। त्यस्ता घटनाहरू नभइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। त्यसै गरी फैसला कार्यान्वयनका कुराहरू कतिपय अवस्थामा अपराध गरेर पनि एकदमै शिर ठाडो पारेर बसिराखेको अवस्थाहरू छन् भने त्यसलाई एकदमै म न्यूनीकरण गर्ने कोसिस गर्छु, निरुत्साहित गर्छु र फैसला कार्यान्वयन भन्दा सम्मानित जिल्ला अदालतहरूबाट भएका फैसलाहरू, त्यसमा कति कैदीहरू होला, कति चाहिँ अपराध चाहिँ स्थापित भई समाजमा एकदमै बसिराखेको अवस्था छन् भने उहाँहरू पनि कानुनको दायरामा आइदिनुपर्छ भने कतिपय अवस्थामा मैले के अनुभूति गरेको छु भने एकदमै सानो कैद, थोरै अवधिको कैद अथवा थोरै जरिवानाहरू चाहिँ बाँकी रहेको र यता हाम्रो लिस्टमा चाहिँ फरार प्रतिवादीको लिस्टमा देखिने कारणले गर्दाखेरि त्यो उहाँहरूलाई म यहीँबाट यहाँहरूकै विशेष गरी सञ्चारकर्मी साथीहरूकै माध्यमहरूबाट उहाँहरूले यो हाम्रो दोलखा प्रहरीको भनाइ सुनिदिन म आग्रह गर्छु र उहाँहरू आफै स्वस्फूर्त रूपमा अदालतमा उपस्थित भएर यदि उहाँहरूले आफ्नो जरिवानाहरू तिर्दिनु भयो भने फरार प्रतिवादीको लिस्टबाट उहाँ हट्नुहुनेछ। उहाँको भविष्यमा कुनै अवसरहरूबाट वञ्चित हुनुपर्ने छैन। यी कुराहरू पनि मैले राख्न चाहेँ। त्यसै गरी धार्मिक सहिष्णुता कायम गर्नको लागि म यहाँ प्रहरी कार्यालयबाट हुन सक्ने प्रयासहरू गर्नेछु। जनता र प्रहरी बीचको सम्बन्ध सुमधुर बनाउनको लागि र सामुदायिक प्रहरी साझेदारी कार्यक्रमहरूबाट जनचेतना अभिवृद्धि गर्ने कार्यको लागि विद्यालय प्रहरी सम्पर्क कार्यक्रमहरू, त्यसै गरी जनता र प्रहरीको बीचमा सम्बन्ध र सम्पर्क राखेर हामीले विविध किसिमका जनचेतनामूलक कार्यक्रमहरू पनि आयोजना हुने नै छ, मैले गर्नेछु। त्यसै गरी सामाजिक सुरक्षा र महिला हिंसाका घटनाहरू, सामाजिक सुरक्षा अन्तर्गत महिला हिंसा जस्तै घरेलु हिंसा, अन्य अन्य व्यक्तिहरूबाट हुन सक्ने हिंसा घटनाहरू, त्यसै गरी यो जबरजस्ती करणीका घटनाहरू न्यूनीकरणको लागि हामी एकदमै संवेदनशील भएका छौँ। शोचनीय अवस्था भएको छ। यसमा सम्पूर्ण राजनीतिक दल लगायत यहाँ उपस्थित अथवा दोलखा जिल्लाका सम्पूर्ण सक्रिय व्यक्तित्वहरूबाट यसमा सकारात्मक रूपमा अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास समेत लिएको छु र यसमा प्रहरीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा राखेको छु। त्यसै गरी अघि नै कुरा आइसकेको छ, होटल व्यवसायको कुराहरू, उद्योग वाणिज्य सङ्घको व्यापार व्यवसायका कुराहरू, व्यापार र व्यवसाय भनेको देश विकासको लागि, समाज विकासको लागि अथवा आर्थिक उन्नतिको लागि यो मेरुदण्ड हो। यो कुरा मैले बुझेको छु। व्यापार व्यवसाय गरेनन् भने आय आर्जन हुँदैनन्, आर्थिक विकास हुँदैनन्। त्यसकारण व्यापार व्यवसाय पनि हाम्रो एकदमै आवश्यकता हो र यसमा उहाँहरूलाई एकदमै एउटा सुरक्षित वातावरणमा उहाँहरूले व्यापार व्यवसाय गर्न पाउनुहुनेछ भन्ने मैले विश्वास दिलाउन चाहेको छु। यसमा होटल व्यवसायहरूबाट हुने कतिपय कुराहरू, विकृतिजन्य कुराहरू जुन यहाँ राख्नुभयो, सबै होटल व्यवसायमा विकृतिजन्य क्रियाकलापहरू हुन्छ भन्ने होइन। त्यसमा उहाँहरू आफै सचेत भइदिनु भयो भने होइन, यसमा सबैतर्फ सबै पक्षहरूलाई सकारात्मक फाइदा पुग्छ। किनभने यहाँहरूको होटलमा बस्न आउने व्यक्तिहरूको परिचय पत्र अनिवार्य राखिदिनु भयो भने त्यहाँ को व्यक्ति आए को गए, आफ्नो आइडी कार्ड मात्रै राख्दाखेरि उसले आपराधिक मनसाय बनाएर आएको छ भने पनि ऊ गर्न पाउँदैनन्। किनभने उसलाई थाहा छ मैले होटलमा आफ्नो आइडी कार्ड दिएको छु, भोलि मेरो पहिचान खुल्छ, म कानुनको दायरामा पर्छु भनेपछि उनले त्यो दिन गर्न सक्ने अपराध उसले पस्पन गर्न सक्छ र उसले गर्न सक्ने अपराधको शङ्कास्पद क्रियाकलाप हजुरहरूले थाहा पाउनुभयो भने हामीलाई सुसूचित गरिदिन सक्नुहुन्छ। यो कतिपय विकसित देशहरूमा यहाँहरूले हेर्नुभयो भने 24 घन्टा खुल्ला छ, त्यहाँ समयको पाबन्दी छैन। हामीले अघि भन्नुभयो नि सरले, 9 बजे पसल ढकढकाउँछ, होटलको ढोका ढकढकाउँछ। हाम्रो त्यो रहर होइन, हामी ढकढकाउँदैनौँ। तर यहाँहरूले नै यहाँको होटलमा भएका क्रियाकलापहरू, यहाँका व्यवसायिक स्थलहरूमा हुने क्रियाकलापहरू वैध छन्, त्यहाँ अवैध हुँदैनन्, गैर कानुनी हुँदैनन्, यसबाट अन्य व्यक्ति अथवा पीडित चाहिँ थप पीडित हुँदैनन् भन्ने जस्तो लाग्छ भने हामीलाई त्यसमा कुनै छैन। तर समय पर्याप्त प्रकाश हुनुपर्ने हाम्रो अवस्था छैन। हाम्रा बाटाघाटाहरू, ग्रामीण क्षेत्रहरू विभिन्न भएको हुनाले सबै सडकमा पर्याप्त प्रकाश नभइदिएका कारणले 10 बजेपछि आफ्नो घर पुग्नुपर्छ भन्ने हाम्रो चाहना हो। आफ्नो घर पुगिदिनु भयो भने कतिपय अवस्थामा मैले देखेको छु अत्याधिक मादक पदार्थ सेवन गरेर सवारी चलाउने र बाटो अँध्यारो हुन्छ, मादक पदार्थ सेवन गरिसकेपछि ऊ होसमा रहँदैन, ऊ भ्रमित हुन्छ, आफूले सिधा बाटो पनि उहाँलाई चाहिँ कस्तो हुन्छ भने उभरखाबर देखिन्छ अथवा बाङ्गो देखिन थाल्छ। यस्तो अवस्थाहरू हुन्छ र दुर्घटनाहरू हुन्छ। दुर्घटना हुँदाखेरि 10 बजे पछाडि मुभमेन्टहरू हुँदैनन्, मान्छेहरू प्रायः आवतजावत गर्दैनन् र प्रहरी पनि सबै ठाउँमा उपस्थित नहुन सक्छ। त्यसकारण त्यहाँ चाहिँ समयमै रेस्क्यु नभएको कारणले दुर्घटनामा परेका व्यक्तिहरू थप जोखिममा पर्न सक्ने कुराहरू भएको कारणले हामीले सकेसम्म 10 बजेसम्ममा होटलमा बस्ने अथवा होटलबाट लिने सेवा सुविधाहरू प्राप्त गरिसकेपछि घर पुग्नुहोस्। आफ्नो घर परिवारमा चाहिँ बालबच्चाहरू, घरका सदस्यहरूले वेटिङ गरिराखेको हुन्छ, प्रतीक्षा गरिराखेको हुन्छ। त्यस कारणले हामी चाहिँ 10 बजे भित्रमा आफ्नो घर पुर्याउनको लागि, पुग्नको लागि सहज बनाइदिनलाई मात्रै बन्द गर्न खोजेको हो, अन्यथा यहाँहरूले दुःख दिन खोजेको त्यस्तो केही पनि होइन। मैले धेरै कुराहरू राखिनँ, यहाँ म राख्न पनि चाहन्न, किनभने हामी आजै अन्तिम दिन होइन, आजदेखि सुरुवात हो। यहाँहरूसँग प्रगाढ सम्बन्ध बनाउने मेरो जमर्को छ। प्रगाढ सम्बन्ध बनाएर एकदमै अघि नै मलाई जिम्मेवारी दिइसक्नु भएको छ। यहाँहरू यहाँबाट जाँदै गर्दा दोलखावासीको यहाँहरूको मोलमोलाइका कुराहरू पनि राख्नुभयो। पीडित स्वयं बोल्न सक्नुहुन्छ भने, आफ्नो भनाइ राख्न सक्नुहुन्छ भने उहाँलाई थप सपोर्टको आवश्यकतै पर्दैन। यदि आफ्नो भनाइ आफै राख्न सक्नु भएन भने पनि सहजकर्ता यहाँ विभिन्न सङ्घ संस्थाहरू, जस्तै अघि सरले भन्नुभयो, अन्यथा मैले यसलाई लिनु हुँदैन, किनभने सङ्घ संस्थाहरूबाट पनि आज हाम्रो जनमानसमा चाहिँ एउटा अवेरनेस, बोल्न सक्ने चाहिँ क्षमताको विकास भएको छ। त्यसकारण महिला अधिकारकर्मीहरू, आमा समूहहरूले ती बोल्न नसक्ने अथवा आफ्नो भनाइ राख्न नसक्ने महिला चाहिँ दमन शोषित भएको अवस्थामा ती कुराहरूलाई उजागर गरिदिन सक्ने कोही सपोर्टमा आउनुभयो भने हामी स्वागत गर्छौँ। तर व्यक्तिगत लाभको उद्देश्य राखेर त्यो हामी पहिचान गर्न सक्छौँ, कसको नियत के हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। र त्यसरी यदि कसैले कुनै पीडित वा पीडकको तर्फबाट आफ्नो लाभ हुने गरी आउनुहुन्छ भने त्यो बिल्कुलै हुँदैन। त्यसमा हामी शून्य सहनशीलतामा काम गर्नेछौँ र शान्ति सुव्यवस्था कार्य गर्नको लागि दोलखा प्रहरी चाहिँ एकदमै खरो रूपमा उत्रिनेछ, शून्य सहनशीलताको हिसाबमा काम गर्नेछ र राम्रो कामको लागि, समाज विकासको कामको लागि, टोलहरूको विकासको लागि हामी अहोरात्र यहाँहरूको साथमा रहनेछौँ भन्ने विश्वास र सन्देश समेत दिँदै दोलखा प्रहरीको माध्यमबाट हाम्रो दोलखा जिल्लाको शान्ति सुव्यवस्था मजबुत होस्, राम्रो होस् भन्ने प्रतिबद्धताको साथ यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दै र हाम्रो प्रहरीको काम कारबाही कस्तो हुन्छ भने सूचना बिना कुनै पनि काम अगाडि बढ्न सक्दैन। त्यसकारण सूचना राम्रो वा खराब जे जस्तो भए पनि यहाँहरूले कतिपय अवस्थामा हामीबाटै पनि कमी कमजोरीहरू भइराखेको हुन्छ। म यहाँ बसेको छु, त्यो एउटा दूर दराजमा बसेका प्रहरीले के गर्दैछन् भन्ने कुरा त्यहाँका स्थानीय जनमानसबाट पनि हामीलाई फिडब्याक आइदियो भने म त्यसलाई सुधार्छु, कार्यान्वयन, प्रभावकारी कार्यान्वयनमा म अगाडि बढ्नेछु।